फिर्ता जा, काठमाडौँवासी जिन्दाबाद, महानगरपालिका मुर्दाबाद।
राजु सर किन जबरजस्ती? हामी चाहँदैनौँ तपाईँहरूको डोजर। हाम्रो बिहार आउनु भएको छ, हाम्रो बिहारले मन पर्दैन।
किन जसले रोक्छ यो विकासको काममा रोक्नेलाई हामी छेक्छौँ, कुरो चाहिँ त्यो हो।
तपाईँहरू हामी मिडियामाथि किन जाइ लागिरहनु भएको?
हामी कहाँ लाग्छ त?
अघि भर्खर तपाईँहरू एकजना पत्रकारले अहिले भर्खरै
कहाँ लाग्यो भने, कहाँ लाग्यो भने त मिडिया भने तपाईँलाई कसरी भन्ने? जो मान्छेसँग कारै छ
तपाईँहरूले राम्रो संरक्षण गरिदिनुहोस्।
स्थानीय आक्रोशमा आयो भने नराम्रो हुन्छ। अहिले नै उ गर्नुहोस्।
तपाईँहरू त हामी माथि पनि मिडियामाथि पनि जाइ लागिरहनु भएको छ, हामीले निषेध गर्दै हुनुहुन्छ।
यहाँ तपाईँहरूलाई किन गरियो भन्दाखेरि तपाईँले त्यहाँ युट्युबमा तपाईँ देख्नु पत्रकारहरू पनि पत्रकार भएर निस्क्या भएर चाहिँ यो चिज भएको क्या होइन। कति चिज त सबैलाई भने होइन, आधिकारिकहरू छ।
सरसफाइ म एकदम राम्रो छ, बालनलाई नम्बर 1 हो, उसलाई एक नम्बर दिन्छु। सेक्सुअल हेरेसमेन्ट भयो भन्यो यहाँ नगर प्रहरी महिला प्रहरीलाई अगाडि राख्ने, पछाडिबाट घचार्ने, न उहाँकोसँग चेस गार्ड छ। अनि त्यसलाई त्यो के भयो त? मेरो कसलाई 250 जिराएको जनताले जिरायो।
तपाईँहरूले
मलाई भने जनतासँग आउनुपर्छ भने मेयर उहाँको
होइन, तपाईँहरूको प्रतिनिधित्व त वडा अध्यक्षले गर्ने हो नि,
भिजन छ भने, उहाँको भिजन छ भने उहाँले उहाँ कुनै भिजन छ तपाईँलाई थाहा छ? यहाँ के गर्छ भने तपाईँलाई थाहा छ? न्युरोडमा के गर्दैछ ल भन्नुहोस् त।
के गर्दैछ?
त न्युरोडमा के बनाउँदैछ मेयरले भन्न पहिला?
फुटपाथ
तपाईँले मेयरले न्युरोडलाई के बनाउनु लाग्छ भन्न? उहाँको भिजन के हो?
हिँड्नको लागि, तपाईँहरूको हिँड्नको लागि
कसरी हिँड्नु? तपाईँ पनि हिँडिरहेको छ नि, हाम्रो हिँड्नु, हामी त म 53 वर्ष हिँडिरहेको छु यहाँ।
मैले भन्दा उहाँ त राति राति गाँजा साँजा के के तान्ने होइन, बेहोसीमा लेख्ने के लेख्नुहुन्छ थाहा उहाँलाई नै थाहा हुन्न क्या। बेलुका लेख्ने अब बिहान के लेख्ने उहाँलाई थाहा हुन्न क्या। अहिले पनि तपाईँले सचिवालयको दुईजना देख्नुभयो नि होइन, कस्तो तालमा ऊ छ, कतिवटा सटर खाली भयो, यहाँको व्यवसाय कति धरापमा परे, त्यो पनि बुझाइदिनु न उहाँ।
कसको कारणले भयो? कसको कारणले?
बालेन शाहको कारणले होइन भने तपाईँको के
तपाईँहरूले जिताएको होइन बालेन शाहले, यहाँको स्थानीयले जिताएको होइन।
स्थानीयले हामीले त उहाँलाई त मेयरै मान्छौँ नि, मेयर मान्दैनौँ भने मेयर मान्छौँ क्या। तपाईँ 2-4 दिन अगाडिको भिडियो हेर्नु भएन, प्रचण्डजीको डान्स गरेर देखाइरहेको छ, उहाँको त्यो उसले सुहाउँछ, उहाँको प्रोटोकलले सुहाउँछ त्यो त्यो पनि एउटा छ नि त, उहाँको प्रोटोकलले सुहाउँछ, त्यो मिलेन नि त।
व्यक्तिगत जीवन होला रे उहाँको, व्यक्तिगत जीवन होला।
हजुर,
अब खायो,
व्यक्तिगत सार्वजनिक रूपमा त आयो नि उहाँ त हामी सबै काठमाडौँवासीकै मेयर, हाम्रो अभिभावक हुनुहुन्छ उहाँ। उहाँले नचाहिँदो काम गर्यो भने त हाम्रो बेइज्जत हुने हो। अरू गर्ने पत्रकारिता गर्नेहरू छ नि युट्युबहरू, उहाँहरूलाई भन्न खोजेको हो, तपाईँलाई भन्न खोजेको
हामी जस्ताको तस्तै खिचेर राख्दा अप्ठ्यारो छैन नि।
अप्ठ्यारो छैन। हामीलाई तपाईँलाई राख्नुहोस्, मैले भने त
तर कस्तो देखियो भन्दाखेरि तपाईँहरूको अब महानगरको विपक्षमा बोल्ने चाहिँ सही रे, महानगरको मेयरको पक्षमा बोल्यो भने तपाईँहरू बोल्न पनि नदिने, क्यामेरा खोज्ने, त्यस्तो देखियो कि।
होइन। आजको मैले भने अगाडिदेखि तपाईँले भने अगाडिदेखि जुन बोलिरहेको छ नि त्यसमा त हामीले हस्तक्षेप गरेका छैनौँ नि। तपाईँको बसन्तपुरमा तपाईँलाई गाडी लान दिँदैन, ल गर्नुहोस् राम्रो काममा, हामीले समर्थन जनाएकै छौँ नि। बालेन शाहको कहिले हामीले विरोध गरेका छैनौँ नि। तर उहाँको युट्युबर जुन पैसा उहाँले दिएर तपाईँ भन्नु नगर प्रहरी जाँदा सँगसँगै जान्छ, उहाँसँग एउटा युट्युबर 2-3 जना युट्युबर सँगसँगै हिँड्छन्, उहाँहरूलाई चाहिँ मेसेज कसरी थाहा हुन्छ हामी यहाँ जाँदैछौँ, यो कुरा सबै चिज यहाँ यो हुँदैछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ कसरी थाहा नभएको भने कि तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो नि त, राष्ट्रिय मिडियालाई पनि थाहा हुनु पऱ्यो त्यो कुरा।
त
यस्तो नगरौँ के होइन।
अघि चाहिँ ढुङ्गा मुढा पनि देखियो होइन,
त्यो त तपाईँले भने तपाईँमाथि कसैले दमन गर्छ भने तपाईँले पनि उहाँलाई प्रतिकार त गर्नुहुन्छ नि, गर्नुहुन्न? अत्याचार सहेर बस्नुहुन्छ तपाईँ? हुन्न नि, त्यो त प्रतिकार गरिन्छ त। मैले भने आन्दोलन समाधान लाँदैन, हामीले पनि त्यही भन्ना हो, त्यसले समाधान लाँदैन।
त्यसले समाधानतिर लान्छ।
त्यो ढुङ्गा लिएर आउने यिनीहरू सबै बिचमा बिगार्न आउनेहरू यिनीहरू। नगर प्रहरी फिर्ता जा, काठमाडौँवासी जिन्दाबाद, महानगरपालिका मुर्दाबाद।
दाइ नमस्ते, यो किन यस्तो अवस्था आइसक्यो?
नमस्ते, भन्नुहोस् न।
एकदम हात अवस्था।
यो अवस्था हाम्रो मेयर साहबलाई सोध्ने,
तपाईँहरू हामी मिडियामाथि किन जाइ लागिरहनु भएको छ?
हामी कहाँ लाग्छ त?
अघि भर्खर तपाईँहरू एकजना पत्रकारले अहिले भर्खरै
कहाँ लाग्यो भने, कहाँ लाग्यो भने त मिडिया भनेर तपाईँलाई कसरी भन्ने? जो मान्छेसँग कारै छ, कार भिरै छैन, त्यो कार के को लागि दिएको?
हो, तपाईँहरू हेर्नु
यसो न, कार के को लागि दिएको?
होइन, तपाईँहरू
मलाई एउटा मिडियाको मान्छे छ भने आफ्नो सुरक्षा कारले दिन्छ नि त।
हामीलाई निषेध गर्न किन खोजिरहनु भएको होइन?
कसले निषेध गरेछ?
तपाईँहरू हेर्नु न, अघि तपाईँहरू कान्तिपुरलाई मात्र मान्ने
होइन, कसले निषेध गरेर भने मलाई भन्न। होइन, निषेध कसलाई गर्यो भने बिना कारलाई, बिना युट्युबरहरूलाई निषेध गरेको, बिना कार भएको युट्युबरलाई निषेध गरेको।
हो, सही हो, युट्युबलाई निषेध गर्नुपर्छ।
जो चाहिँ जनताको आवाज राख्दैन, बालेनको एकतर्फी माटो राख्ने, त्यसलाई निषेध गरे हो।
तर हामी प्रेस काउन्सिलबाट आधिकारिक हो, मैले तपाईँलाई देखाएँ,
तपाईँले कार देखाउनु भयो, तपाईँले त कार लुगाएर राख्नुभयो त होइन, तपाईँलाई लाज लाग्छ कार देखाउनलाई?
तपाईँले लाइभ गरिसक्नुभयो।
ए सुन्न, तपाईँले त लाज लाग्छ म यो मिडियाको भन्नलाई कि सानो मिडिया हो त्यो, कि नम्बर 1 नम्बरको मिडिया हो?
तर यहाँ सुन्नुहोस्, तपाईँहरू हामी
म तपाईँलाई क्वेसन गरिरहेको क्या, तपाईँलाई लाज लाग्छ तपाईँ कार देखाउनलाई? यहाँ त यो सत्तामा घुसपेट त कति छिर्छ कति छ तपाईँलाई थाहै छैन, कति आन्दोलनमा घुसपेट छिर्छ हो कि भन्न। हामी बालेनको काममा हामी राम्रो काममा समर्थन गर्छौँ, नराम्रो काममा हामी गाल्छौँ। आफ्नै पार्टीको नेतालाई पनि गाल्छौँ, आफ्नो वडा पनि गाली गर्छौँ, राम्रो काममा ताली बजाएर स्वागत गर्छौँ, झुक पनि झुक्छौँ नमस्ते गरेर। नराम्रो काममा हामी कराउँछौँ पनि कराउँछौँ।
तपाईँ देखिरहनु भएको छ,
आज जनता कराएन भने जुन यो बोलिरहेको छ नि, हामी पञ्चायतकालमा यस्तो बोल्नु पाउँछ होइन?
तपाईँ पारिपट्टि देखिरहनु भएको छ,
यही चिज आज बोल्न पाएन भने जनता के को काम र? त्यही राणा शासन, त्यही पञ्चायतकाल ठिक छ नि त, होइन त? तपाईँले यस्तो क्वेसन गर्नु पाउँछ होला पहिला?
तपाईँ पारिपट्टि देखिरहनु भएको छ, अदालतले आदेश दिइसकेपछि गुटखा त्यहाँ विस्तार हुँदैछ।
यो होइन, पहिला त्यो पारी कतिवटा, यो कतिवटा तपाईँ भन्नुहोस् न।
तर यहाँको
तपाईँले भन्नु, तपाईँ न्युरोड कतिवटामा यो कतिवटा थियो?
तर तपाईँहरूले जसलाई मत दिनुभएको छ
सुन्नुहोस् न, म तपाईँलाई म भन्छु भने यो पारी कतिवटा
पारी 24,
टेन्डर कतिवटामा
यहाँ सुन्नुहोस्,
टेन्डर होइन, महानगरपालिकाले टेन्डर कतिवटामा दिएको, म त्यो मात्रै भन्नुहोस्।
त्यो हामीलाई तपाईँले मैले सोधिरहेको छु, तपाईँले मलाई होइन, मैले तपाईँलाई सोधिरहेको छु।
होइन, तपाईँ क्वेसन होइन
मेरो प्रश्न सिम्पल छ होइन।
भन, महानगरपालिकाले 24 22वटा भनेर टेन्डर हालेको छ। त्यसमा कुन कुन पर्छ भने 24को केही टुक्रा, 23को केही टुक्रा, मेन पर्ने भनेको 22मा। अब महानगरपालिकाको एउटा कुरा चिन्नु नबुझ्यो भने राम्रोमा राम्रो सरसफाइमा म एकदम राम्रो सक्छ, बालनलाई नम्बर 1 हो, उसलाई एक नम्बर दिन्छु। तर यो सडक पेटी भट्काउने, घर भट्काउने चिजमा कमसेकम वडा अध्यक्ष छ के, वडा अध्यक्षसँग पनि सल्लाह गर्नु पर्यो। मेरो भनाइ
वडा अध्यक्ष त तपाईँको लगभग अलिअलि सहमत पनि हुनुहुन्छ
कस्तो समर्पण भने कस्तो
फुटपाथ विस्तारको लागि।
कसको समर्थन
तपाईँहरू त अब होइन वडा अध्यक्षसँग कुरा गर्ने हो होइन, तपाईँहरूले जिताएको होइन, मेयरलाई तपाईँले जिताएको होइन, तपाईँहरू स्थानीयले जिताएको होइन
होइन, तपाईँ गलत गर्नु मेरो एउटा कुरा भनौँ, तपाईँले जुन मेयरलाई जितायो भने त्यो यो तपाईँको मेयरलाई जिताउने भने जनताले जितायो क्या, म भने हामी सबै जनताले जितायो कि मेयरलाई होइन।
हो,
जनतालाई सबैले भोट दिए भए त आज कति भोट आएछ उहाँको टोटल मत कति भन्नु त मलाई थाहा होला नि।
तपाईँलाई पनि थाहा होला नि होइन।
तपाईँ सोध्ने क्वेसनलाई भने टोटल मत कति छ पहिला होइन, त्यो बुझ्नु पर्ने पहिला टोटल मत कति छ, कति पाएछ उहाँले, लाख आएछ, कति लाख छ भोटर्स, कति लाख छ यहाँ, कति उसले उहाँले कति लाख पाएछ, पहिले त्यसमा बुझ्नु पऱ्यो क्या।
मैले तपाईँले सोधिहालेँ, तपाईँहरूको लागि यो तपाईँहरूको लागि फुटपाथ विस्तार गर्न लागेको होइन।
एउटा कुरा नि, एउटा कुरा नि, ल ठिक छ, उहाँको कुरामा म यो जुन फुटपाथ विषयमा जुन भट्काउने बनाउने कुरा म सहमत छैन। किन छैन भने उहाँले पहिले एउटा उसको उहाँको डिजाइन चाहियो, ग्रान्ड डिजाइन। यो न्यु रोडलाई म यस्तो गर्छु, वडा अध्यक्ष होइन, उहाँ बालेन कुनै बेला यहाँ वडामा पनि आउँथ्यो, सुन्दारो केसमा उहाँ आउनुभयो, उहाँ सल्लाह गर्यो, हामीले उहाँलाई स्वागत भनेको थियो, उहाँले कमसेकम आफ्नो भिजन बनाइदिएको भए सबै कार्यालय हामी यस्तो गर्छौँ, तपाईँलाई कस्तो लाग्यो, त्यो पनि मेरो हो। जबरजस्ती गरी मेरो बन्दैन। नेक्स्ट टाइमलाई भोट चाहिन्छ भने उहाँले आफू पनि झुक्नुपर्छ। सधैँ मै मात्रै मैले बोलेमा ठिक, मैले गरेमा ठिक भने त्यो चाहिँ हुँदैन।
तर मेयरको भनाइ के छ भन्दाखेरि तपाईँले स्ट्याटस पल्टिसक्नु भयो होला,
मेरो भए तपाईँले भने अस्ति के भने म 22मा छुन्न भनेको हो किन? मेरो भनाइ हो किन? तपाईँ हेर्न छुयो, सेक्सुअल हेरेसमेन्ट भयो भन्यो, यहाँ नगर प्रहरी महिला प्रहरीलाई अगाडि राख्ने, पछाडिबाट घच्यार्ने, न उहाँकोसँग चेस गार्ड छ, अनि त्यसलाई के के भयो त? उहाँ महिला होइन। मैले अघि पनि त्यो क्वेसन गरेँ, उहाँलाई सुरक्षाको लागि चेस गार्ड हुनुपर्छ महिला, हाम्रो त दिदीबहिनीहरू हो नि। अब पछाडिबाट घच्यारिरहेछ जुलुसमा केटाहरूले, न होइन पुरुष केटाहरूले घच्यारिरहेछ, अगाडिबाट हामीलाई ठेलिरहेछ, हामी कुराहरूलाई ठेलिरहेछ।
तपाईँहरू त्यसरी नजाइराख्नु न त।
त्यो भएपछि त्यहाँ सेक्सुअल हेरेसमेन्ट भएन।
तपाईँहरू धकेला धकेल गएको,
उहाँ मेयर साहबले यहाँ सेक्सुअल हेरेसमेन्ट भयो भन्ने, यहाँ चाहिँ के भयो त? मसँग लाइभ छ, मसँग यहाँ यो पनि त गलत हो नि त। महिलालाई अगाडि ल्याउनु हुँदैन, महिला महिला छ भने महिला अरू लग, म त्यो मान्छु। मैले अघिदेखि भनिरहेको छु, महिलाहरू आन्दोलनमा महिलाहरू आएछ भने महिलाहरूसँग महिला अगाडि पठाउने हो, पुरुष भने पुरुषका पुरुष पठाउने हो, महिलालाई अगाडि पुरुष पछाडि राख्नु त भएन नि, अनि पुरुषले घच्यार्ने यो ठिक हो त?
तपाईँहरू त्यसरी
तपाईँहरूको मिडियाले खिच्छ यो महिलाहरूलाई हातपात गर्यो भनेर तपाईँले राख्नुहुन्छ
ल राख्यो भने भन्नु न, कसले राख्यो त्यो समाउनु, कसले राख्यो त्यो समाउनु।
होइन। अब तपाईँले नभए तपाईँ राम्रो पत्रकार।
तपाईँको एक सेकेन्ड काट्यो भने
हाम्रोमा कसो भने हाम्रो बिना सल्लाहमा यो जुन यो रोडलाई सानो गर्ने, पेटीलाई ठुलो गर्ने हामी मान्दैनौँ। 24वटा गऱ्यो हामी, 24वटाको विरोध होइन हामी। 24वटा खास भन्यो भने त्यहाँ 24वटा गाडी एउटै छिराउनु हुँदैन। त्यहाँ यति जाम हुन्छ कि त्यो जाम जुन पेटी बढायो नि त्यो पेटी बढाउनु पनि पुग्दैन। त्यहाँ वान वे गर्नुपर्छ, टु वे गरिरहेछ, त्यहाँ इन्टर चोक घुमेर फेरि फर्किन्छ। यति जाम हुने ठाउँ त्यो, अनावश्यक गाडी छिराउने ठाउँ, त्यहाँ ढुङ्गै छाप्नुपर्छ। मेरो भनाइ मान्छ भने मेरो आफ्नो भर्सन है, कसैको कुरा होइन।
मेयरले वडा अध्यक्षसँग कुरा गर्नु भएन। मेयरले फुटपाथ विस्तारको लागि, यो फुटपाथ विस्तारको लागि
मेरो के भन्यो, के कुरा गर्यो? मेरो कसलाई 250 जिरा कि हामी जनताले जिरा?
तपाईँहरूले
मलाई भने जनतासँग आउनुपर्छ भने मेरो
होइन, तपाईँहरूको प्रतिनिधित्व त वडा अध्यक्षले गर्ने हो नि,
उहाँको भिजन छ भने, उहाँको भिजन छ भने उहाँले उहाँ कुनै भिजन छ तपाईँलाई थाहा छ? यहाँ के गर्छ भने तपाईँलाई थाहा छ? न्युरोडले के गर्दैछ ल भन्नुहोस् त।
के गर्दैछ
त न्युरोडमा के बनाउँदैछ मेयरले भन्न पहिला।
फुटपाथ
तपाईँले मेयरले न्युरोडलाई के बनाउनु लाग्छ भन्न, उहाँको भिजन के हो?
हिँड्नको लागि, तपाईँहरूको हिँड्नको लागि।
कसरी हिँड्नु? तपाईँ पनि हिँडिरहेको छ नि, हाम्रो हिँड्नु, हामी त म 53 वर्ष हिँडिरहेको छु यहाँ, खोइ मलाई अहिलेसम्म केही लाग्छ छैन। तपाईँ जानुहोस् त्यहाँ, त्यहाँ यो छाउनीमा सानो बाटो छ, त्यहाँ रुख रोपिरहेको छ, त्यो के गर्ला गरे? मान्छे रोडमा हिँड्ने, रुखलाई चाहिँ बढाउने। तपाईँले कहिले भन्नुभएछ, खिच्नु भएछ तपाईँले? यहीँ मात्र सानो भएको, यहाँ काठमाडौँ घुम्नुहोस् त तपाईँ, कतिवटा पेटी सानो छ, कहिले बढाएको छ? त्यहाँ किन नबढाएको त?
दाइ नमस्ते,
नमस्ते।
यो अवस्था यस्तो तनावग्रस्त कसरी आयो, किन आयो?
यो चाहिँ के भयो भन्दाखेरि जुन काठमाडौँ महानगरपालिकाका मेयर छ नि, मेयर र हाम्रो यहाँ जुन 22 वडाको वडा अध्यक्षसँग समन्वय नभएपछि यो विवाद चाहिँ आइपुग्यो। यहाँ भएन, स्थानीयसँग पनि भएन, यहाँको वडा अध्यक्षज्यूसँग पनि भएन, केही नभएको कारण चाहिँ यो स्थिति पैदा भएको हो।
समन्वय भएन। ए वार्ड बिना वार्ड अध्यक्ष बिना पनि समन्वय नभइकन यस्तो भइरह
तपाईँले यो भिडभाडमा देख्नु हाम्रो चिनकाजीज्यू वडा अध्यक्ष पनि आउनुभएको छ, अरू वडा अध्यक्ष पनि आउनुभएको छ।
हो।
उहाँहरूले पनि उहाँ नगर प्रहरी हाम्रो राजनाथ पाण्डेज्यूलाई पनि हामीलाई विकास चाहिएन, अहिले नगर्नुहोस्, हामी नगरसभामा गएर हामीले मेयरज्यूसँग हामी के कार्यकारीसँग हामी सल्लाह गरेर के गर्नुपर्ने वैकल्पिक ऊ चाहिँ एउटा ऊ बाटो राखेर हामी त्यहाँ कुरा गरेर हामी अगाडि बढ्छौँ भन्दा पनि जबरजस्ती महानगर तपाईँले देख्नुभयो भइरहेछ होइन। जबरजस्ती महानगर पालिका के अरे हामीहरू के अरे नगर प्रहरीहरू ऊ गरेर
नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू
होइन, उहाँ त सशस्त्र प्रहरी नेपाल प्रहरी त जनताको सुरक्षा र त्यहाँ भिडभाड ऊ भिडन्त नहोस् भनेर आउनुभयो, तर नगर प्रहरी त जबरजस्ती बलजफ्ती चाहिँ यहाँ चाहिँ ऊ गर्ने पेलेरै अगाडि बढ्ने भनेर उहाँहरू त्यो सोचाइमा चाहिँ आउनुभएको छ होइन। त्यो कारण चाहिँ एउटा चाहिँ समन्वय चाहियो भन्ने चाहिँ यहाँ जनताको माग
समन्वय भएपछि तपाईँहरू फुटपाथ विस्तार गर्न रेडी हुनुहुन्छ।
होइन। समन्वय भनेपछि स्थानीयसँग सोध्नु पर्यो, यहाँको स्थानीयलाई स्थानीयको माग के हो त? फुटपाथ खुलै चाहिने हो
यहीँ पारिपट्टि तपाईँले अब त्यहाँ आदेश नै दिइसक्यो अदालतले होइन, उता हो
होला, 24लाई चाहियो होला विकास, 22लाई चाहिएको छैन, कुरो त्यहाँ आयो क्या। 24लाई चाहियो होला, ठाउँ अनुसार हुन्छ नि।
के बाटो त्यो फुटपाथ विस्तार के अरे गर्दाखेरि बाटो साँघुरो हुन्छ
बाटो साँगुरोको कुरा भएन, यहाँ त समन्वयको कुरा हो क्या। साँगुरो मैले भने स्थानीयसँग बसेर छलफल गर्नुहोस्। बाटो तपाईँले फुटपाथ तपाईँको पुरै रोडै फुटपाथ बनाउँछु भन्दा पनि यहाँको स्थानीय सहमति भयो भने लिँदा हुन्छ भन्नुभएको छ, तर समन्वयन त चाहियो नि। यहाँ त समन्वयको अभाव थियो।
होइन? तपाईँहरू त्यही त साँघुरो हुन्छ अरे, बाटो साँघुरो हुन्छ, सेक्सुअल ह्यारेसमेन्ट टचहरू प्याकेट मार केही पनि भएन।
त्यही त यही यो कुरा उहाँहरूले पहिलेदेखि यो सेक्सुअल हेरेसमेन्ट तपाईँले धेरै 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 मान्छेले पनि भनिसकेको छ। जनसेवा नजिकै छ, तपाईँहरू त्यहाँ डाटा हेर्न सक्नुहुन्छ। कतिवटा त ऊ दर्ता भयो भने क्या
मेयरले त्यही स्ट्याटस लेख्नुभयो होइन।
होइन। मेयरले त लेखिन्छ नि, उहाँ त मैले भन्दा उहाँ त राति राति गाँजा साँजा के के तान्ने होइन, बेहोसीमा लेख्ने के लेख्नुहुन्छ थाहा उहाँलाई नै थाहा हुन्न क्या।
चोकदेखि असनमा चाहिँ हुँदैन त्यत्रो भिड हुने ठाउँमा।
बेलुका लेख्ने अब बिहान के लेख्ने उहाँलाई थाहा हुन्न क्या। अहिले पनि तपाईँले सचिवालयको दुईजना देख्नुभयो नि होइन, कस्तो तालमा उठ्छ। बिहानदेखि बेलुकासम्म हाम्रो 22का वडा अध्यक्ष चाहिँ उहाँसँग चाहिँ समन्वयन गर्छु भनेर बिहानदेखि यहाँ चाहिँ केही झडप पकड गरेर उहाँहरूले रिक्वेस्ट गरिराख्दा राख्दा पनि उहाँहरू चाहिँ नमान्ने, पछि आएर चाहिँ यहाँ चाहिँ नाटक चटके हिसाबमा चाहिँ रोडमा आएर चाहिँ नाटक देखाएर हुन्छ। अनि यसलाई तपाईँहरूले के भन्नुहुन्छ?
मेरो प्रश्न, पहिला पार्किङ हुँदाखेरि बाटो साँघुरो थिएन?
पार्किङ होइन, पार्किङ हुँदा बाटो साँगुरो ल ठिक छ, यहाँको जनताले पार्किङ हुँदा बाटो पार्किङ हटाउनु भयो, बाटो साँगुरो भएर हटाएको हो नि त। तपाईँहरूले पनि भन्नु अब खुल्ला छ नि त, खुल्लालाई खुल्लै राख्न दिनुहोस्। खुल्ला अब पेटी बढेर चाहिँ के उहाँहरूको ऊ चाहिँ बाटो साँगुरो नहुने हो र?
पार्किङको त अब तपाईँहरूको निःशुल्क व्यवस्था गरिसकेको छ होइन, धरहरामा भ्यू टावर उता पुरानो बस पार्क
होइन। तपाईँले यहाँ तपाईँ अब एकचोटि लाइन एकचोटि यो सकेपछि खिच्दै जानुहोस्, कतिवटा सटर खाली भयो, यहाँको व्यवसाय कति धरापमा परे, त्यो पनि बुझाइदिनु न उहाँलाई।
कसको कारणले भयो? कसको कारणले?
बालेन शाहको कारणले होइन भने तपाईँको के
तपाईँहरूले जिताएको होइन बालेन शाहले, यहाँको स्थानीयले जिताएको होइन?
स्थानीयले हामीले त उहाँलाई त मेयरै मान्छौँ नि, मेयर मान्दैनौँ भने मेयर मान्छौँ क्या, तर मेयरले तपाईँको आफ्नो स्थानीय जनतालाई पनि अभिभावकत्व चाहिँ अप्नाउनु पर्यो, अभिभावकत्व दिनु पर्यो। बेलुका गाँजा खाएर अनि बेलुका स्ट्याटस जे पाए त्यही लेखेर अनि बिहान उ गरेर तपाईँ 2-4 दिन अगाडिको भिडियो हेर्नु भएन, प्रचण्डजीको डान्स गरेर देखाइरहेको छ, उहाँको त्यो उसले सुहाउँछ, उहाँको प्रोटोकलले सुहाउँछ, त्यो पनि एउटा छ नि त, उहाँको प्रोटोकलले सुहाउँछ, त्यो मिलेन नि त।
व्यक्तिगत जीवन होला रे, उहाँको व्यक्तिगत जीवन होला, अब खायो
हजुर, व्यक्ति सार्वजनिक रूपमा त आयो नि, उहाँ त अहिले सार्वजनिक मान्छे हुनुहुन्छ नि त। हामी सबै काठमाडौँवासीकै मेयर हाम्रो अभिभावक हुनुहुन्छ उहाँ, उहाँले नचाहिँदो काम गर्यो भने त हाम्रो बेइज्जत हुने हो। त्यही भएर उहाँलाई हामीले बेलैमा भने अब हामी वार्ता गर्नुहोस्, अहिले पनि भनेको छ हामीले यहाँ भनिरहेछौँ, वार्ता गर्नुहोस्, समन्वयन गर्नुहोस्, यहाँको स्थानीयको माग के हो, जनताको माग के हो, त्यो माग अनुसार चाहिँ अगाडि बढ्नुहोस्, हामीले त्यही भनिरहेको।
अब कसरी हुन्छ त तपाईँहरू त हामी माथि पनि मिडियामाथि पनि जाइ लागिरहनु भएको छ, हामीले निषेध गर्दै हुनुहुन्छ।
यहाँ तपाईँहरूलाई किन गरियो भन्दाखेरि तपाईँले त्यहाँ युट्युबमा तपाईँ देख्नु पत्रकारहरू पनि पत्रकार भएर निस्क्या भएर चाहिँ यो चिज भएको क्या होइन। कति चिज त सबैलाई भने होइन, आधिकारिकहरू छन्, तपाईँहरूलाई हामीले भने
त्यो दर्ता नभएकोलाई तपाईँहरू वाच गर्नुहोस्, हेर्नुहोस्, तर सबैलाई तपाईँले सबैलाई नै होइन लखेटिरहनु भएको छ, निषेध गर्दै हुनुहुन्छ।
हामी होइन, हामीले तपाईँलाई के भन्नु, हामी त स्थानीय जनता, हामीलाई दर्ता भएको के भयो, हामी त तब हामीले बिहान के भन्छौँ, यदि तपाईँ मिडियाकर्ता हो भने तपाईँले मिडियाको कार्ड लाउनुहोस्, आउनुहोस्, तपाईँ पहिला यहाँको अध्ययन गर्नुहोस् के हो स्थिति परिस्थिति होइन, त्यो स्थिति भइसकेपछि अनि त्यसपछि चाहिँ आउनुहोस्, वार्ता अन्तर्वार्ता लिनुहोस्, दुई पक्ष लिनुहोस्।
तपाईँ
सत्य के हो छानबिन गरेर अनि त्यसपछि प्रकाशन गर्नुहोस् न। हामीले त्यही भने हो नि त।
तपाईँहरू अब कान्तिपुरलाई मात्र मिडिया मान्ने, अरू चाहिँ मिडिया नमान्ने त्यस्तो देखियो क्या
होइन, त्यस्तो हामी त्यस्तो भन्नु तपाईँले भने तपाईँहरूको पनि के विभाग सिभागमा दर्ता हुनुपर्छ होला, दर्ता हुनुहोस्, दर्ता भएको मिडियाहरू आउनुहोस् न, त्यो सबैलाई अन्तर्वार्ता दिइन्छ।
छ।
के खास कुरा हो, के यथार्थ। मैले तपाईँ युट्युबमा तपाईँले हेर्नुभयो, अहिले पनि तपाईँको आउनुभयो, एउटा स्कुटरमा आउनुभयो, त्यहाँको उहाँहरूले युट्युबरहरूले बोलाउनु भयो, तपाईँको के हो यहाँ नाम साम सोध्नु।
हो, तपाईँहरू इन्टरभ्यू दिनुभन्दा पहिला लिनु उहाँसँग के के छ तपाईँहरू खोज्नुहोस् होइन, के आधिकारिक दर्ताहरू छ कि छैन, कार्डहरू छ त्यो चाहिँ हेर्नुहोस् होइन। तर त्यो नहेरिकन होइन, अब त्यो सबै कुरा नहेरिकन तपाईँहरू अलि निषेध गर्ने, भगाउने, लखेट्ने,
होइन, त्यो त मैले भने त अब अहिलेको परिस्थितिले त्यो स्थिति निम्त्या हो नि त। मैले भने तपाईँले पनि युट्युब हेर्नुभयो होला। अस्ति एउटै मेरो साथी एउटाले तपाईँको एउटाले इन्टरभ्यू दिँदै गर्दाखेरि तपाईँ कति वडाको भन्दा उहाँले 9 वडाको भन्नुभयो। 22 वडाको समस्या 9 वडालाई थाहा हुन्छ नि, यहाँको स्थानीयलाई थाहा हुन्छ नि 22 वडाको। तपाईँको घरको समस्या तपाईँलाई थाहा हुन्छ, छिमेकीलाई थाहा हुन्छ भने क्या। त्यो सोधेर भएन, आफ्नो मान्छे मात्र उ गऱ्यो भने दुई पक्ष राखेर कुरा गर्नु पर्यो।
तपाईँहरू पनि बोल्नुहुन्न, वडा अध्यक्ष पनि बोल्नुहुन्न, म बोल्दिनँ भन्नुहुन्छ।
होइन, बिहान त प्रेसर थियो नि त तपाईँको, प्रेसर थियो नि त तपाईँ। हामी बिहान 6 बजीदेखि आइरहेछौँ यहाँ हामीले रहरले आएको होइन नि त, यहाँ रमिता गराउनु त आएको होइन।
हामी पनि त्यो रमिता हेर्न आएको होइन,
त्यही त तपाईँहरू मार्फत हामी चाहिँ के भन्न चाहन्छौँ सबै पत्रकारहरूलाई के भन्छ भने स्पष्ट जुन पत्रकारिता छ त्यो गर्नुहोस्, दुई पक्षले तपाईँ बोलिदिनु।
हामी जस्ताको तस्तै खिचेर राख्दा भएन, त्यही
तपाईँलाई भन्न खोजे होइन, जुन अरू गर्ने पत्रकारिता गर्नेहरू छ नि युट्युबहरू, त्यो उहाँहरूलाई भन्न खोजेको हो, तपाईँलाई भन्न खोजेको
हामी जस्ताको तस्तै खिचेर राख्दा अप्ठ्यारो छैन नि।
अप्ठ्यारो छैन। हामीले तपाईँलाई राख्नुहोस्, मैले भने त, मैले यहाँको मैले तपाईँलाई भने यो जुन 22वटा यो न्यु रोड भनेको त तपाईँ अमेरिका पत्ता नलाउँदाखेरिको बनेको विकसित सहर हो होइन।
तर कस्तो देखियो भन्दाखेरि तपाईँहरूको अब महानगरको विपक्षमा बोल्ने चाहिँ सही, महानगरको मेयरको पक्षमा बोल्यो भने तपाईँहरू बोल्न पनि नदिने, क्यामेरा खोज्ने, त्यस्तो देखियो क्या।
होइन, आजको मैले भने अब अगाडिदेखि तपाईँले भने अगाडिदेखि जुन बोलिरहेको छ नि त्यसमा त हामीले हस्तक्षेप गरेका छैनौँ नि। तपाईँको बसन्तपुरमा तपाईँलाई गाडी लान दिँदैन, ल गर्नुहोस् राम्रो काममा, हामीले समर्थन जनाएकै छौँ नि। हामीले बालेन शाहको कहिले हामीले विरोध गरेका छैनौँ नि। तर उहाँको युट्युबर जुन पैसा उहाँले दिएर तपाईँ भन्नु नगर प्रहरी जाँदा सँगसँगै जान्छ, उहाँसँग एउटा युट्युबर दुई तिनजना युट्युबर सँगसँगै हिँड्छन्, उहाँहरूलाई चाहिँ मेसेज कसरी थाहा हुन्छ हामी यहाँ जाँदैछौँ, यो कुरा सबै चिज यहाँ यो हुँदैछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ कसरी थाहा नभएको भने के? कि तपाईँहरूलाई पनि थाहा हुनु पऱ्यो नि त, राष्ट्रिय मिडियालाई पनि थाहा हुनु पऱ्यो त्यो कुरा। हामीले भन्न खोजेको चाहिँ पत्रकारिता राम्रोसँग गर्नुहोस्, दुई पक्ष नै उ गरेर सही सही बाटोतिर जानुहोस् भन्न मात्र खोजेको, अरू केही पनि होइन। यसको मेसेज चाहिँ गलत मेसेज चाहिँ होइन यसको।
तपाईँको आफ्नै साथीहरूले कति चाहिँ हामी पार्किङको लागि ठिक छ होइन, त्यो पनि भन्नुहुन्छ क्या।
होइन, मैले भने तपाईँको व्यवसाय
तपाईँले पार्किङ छैन हामी राख्दैनौँ भनेर,
होइन राख्दैनौँ भन्दा नि तपाईँको व्यवसायको लागि त तपाईँ एउटा सामान के किन्न जानुभयो भने तपाईँ स्कुटर लिएर जाँदा तपाईँ सुविधा खोज्नुहुन्छ कि हुँदैन? तपाईँ सुन्दाएर राखेर तपाईँ यहाँ आएर किन्न आउनुहुन्छ के सामानहरू? अहिलेको जमानामा डिजिटलाइजेसन भइसक्यो, यहाँको व्यापारीहरू तहस नहस हुन लागिसक्यो, व्यापारीकरण सबै
तर बाटोमा राख्नु त्यो पनि राम्रो होइन नि त।
होइन। तपाईँको एक लाइन तपाईँ विदेश दुबईतिर हेर्न जाँदा पनि तपाईँको व्यापारीकरण चाहिँ रोडमा पनि उहाँहरूले पार्किङ गर्नुहुन्छ, पे पार्किङ छ त्यहाँ, सिस्टम छ, सिस्टम बनाउनुहोस् न, लाइनै राख्नुहोस्, तपाईँको एक लाइनभन्दा बाहिर राखेको कि 5000 जरिवाना उ गर्नुहोस् होइन, त्यो तिर्न लाउनुहोस्, अटोमेटिक त्यो मिल्दै जान्छ क्या। त्यो तपाईँले मैले भने पार्किङ नचाहिने, त्यो नचाहिने, त्यो हावा मैले भने स्टन्टबाजीले गरेर सबै चिज यस्तो भयो।
अब समाधानतिर जाऊ, कसरी हुन्छ त समाधान? यसरी यो तपाईँ आफ्नो काम होइन सबै छोडेर
अब समाधान भएन त, हामीले त उहाँहरूलाई अझै पनि भन्दैछौँ वार्ता गर्नुहोस्, उहाँहरूको टोली पनि छ माथि, दुई टोली, हाम्रो अध्यक्षज्यू पनि बिहानैदेखि वार्ता गरौँ, बसौँ, समाधानतिर जाउँ, होइन यस्तो नगरौँ के कुरा होइन।
अघि चाहिँ ढुङ्गा मुढा पनि देखियो होइन,
त्यो त तपाईँले भने तपाईँमाथि कसैले दमन गर्छ भने तपाईँले पनि उहाँलाई प्रतिकार त गर्नुहुन्छ नि, गर्नुहुन्न? अत्याचार सहेर बस्नुहुन्छ तपाईँ? हुन्न नि, त्यो त प्रतिकार गरिन्छ त। मैले भने आन्दोलन समाधान लाँदैन, हामीले पनि त्यही भन्ना हो, त्यसले समाधान लाँदैन।
त्यसले समाधानतिर लान्छ त?
वार्ता गर्नुहोस्, हाम्रो अध्यक्षज्यू तयार छ वार्ता गर्न, बस्नुहोस्। उहाँले पनि भन्नुभएको छ नगरसभा हामी बस्छौँ, मेयरज्यूसँग बस्छौँ, तपाईँको कार्यकारीसँग बस्छौँ, यसको समाधान हामी त्यहीँबाट निकाल्छौँ, विकल्प छ। त्यसपछि स्थानीयसम्म म सम्झाउँछु, त्यसपछि के कसरी जाने, त्यसपछि हामी सल्लाह गरेर छौँ भनेर उहाँले भन्नुभएको छ। समाधान भने वार्तै हो, लास्टमा जति जे गरे पनि वार्तामै बस्नुपर्छ, त्यसमै जानुपर्छ।
हो एकदम।
आजलाई।
हस् हस्, धन्यवाद।